ठाउँमा आज पनि 1500देखि 2500 नागरिकहरू, जवानहरू, जवानीहरू आज नेपाल छोडेर गइरहनु परेको छ।
पानी सकेको छ। अन्त स्वयंसेवक कसैलाई भन्नुहोस् पानीबाट आउनुहोस् बाहिर। स्वयंसेवकबाटै कसैलाई भन्नुहोस् न, पानीबाट आउनु भरे पछि।
60-80 लाखको हाराहारीमा नेपालका सपुतहरू, छोराछोरीहरू जसले नेपालकै भूमि सिर्जनु पर्थ्यो, नेपालकै भूमि बनाउनु पर्थ्यो, नेपाललाई नै उर्वर बनाउनु पर्थ्यो, आज खाडीका मरुभूमिहरूलाई उर्वर बनाइएको छ। यसो हुँदै गर्दा घरमा बस्ने एकल श्रीमती, उहाँहरूका श्रीमती श्रीमानहरू, आमा बुवाहरूको आँखाबाट आँसु आउँछ, किन प्रत्येक दिन 10वटा 15वटा लास फेरि आउँदै गर्दा कतै मेरो छोरो पनि आउँछ कि उहाँहरूलाई पिर परेको छ। अब यति धेरै क्रान्तिकारीबाट आएको नेतृत्वले पनि जनताको पक्षमा गर्नुपर्ने किसिमका कामहरू नगरिसके पछाडि जनता वास्तवमै निराश हुनुभएको छ। र त्यसैमध्ये हामी क्रिस्चियन समुदाय पनि निराश भयौँ र म आफै पनि निराश भएको कारणले मैले यो अधर्मको राजनीति, झुटको राजनीति नगर्ने, अब 50 सालमा पाएका प्रभुलाई पाइसके पछाडि अब यो राजनीति गर्दिनँ, स्वर्गमा घर बनाइसकेका मान्छेले यो संसारमा किन गर्नु पर्यो भनेर म खासमा चाहिँ त्यताबाट यता लागेको हो। तर 23 वर्षसम्म परमेश्वर सेवा गर्दै गर्दा यही सुदूरपश्चिम जिल्लामा एउटा गाडेको लासलाई तिनचोटि उठाउनु पर्ने खालको परिवेश हुँदै गर्दा हाम्रो मनमा फेरि त्यो हिजो राजनीतिक बीजारोपण भएको हृदयमा फेरि अलिकति उनको कुरा आउन थालेछ। त्यसै भएर हामीले नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति भनेर 64 सालमा गठन गरेर एउटा क्रिसमसको छुट्टी दिलाएका थियौँ। त्यही क्रिसमसको छुट्टी पनि कम्युनिस्ट पार्टीको सरकार जसले धर्म नै मान्दैन, त्यो सरकारको नेतृत्व, त्यो सरकारको त्यस्ता व्यक्तिहरू सरकारमा भएकै बेलामा फेरि 10 वर्षसम्म पाएको त्यो क्रिसमसको छुट्टी खोसिएको परिवेश छ। यसो भन्दै गर्दा मेयर साहबहरू यहाँ हुनुहुन्छ, विभिन्न पार्टीबाट हुनुहुन्छ यहाँ व्यक्तिहरू, मलाई अलिकति अप्ठ्यारो पनि लाग्छ, तर मलाई दुःख लाग्छ। हामीले खोजेको क्रान्ति, हामीले खोजेको स्वतन्त्रता, हामीले खोजेको गणतन्त्र वास्तवमा सबै नेपालीलाई, चाहे एकजना मात्रै पनि किन नहोस् यो देशमा, उसको पनि अधिकार सुरक्षित हुनुपर्छ, चाहे 1000 मात्रै जनसङ्ख्या भएको जनसमुदायको पनि हक अधिकार सुरक्षित हुनुपर्छ भन्दै गर्दा यहाँ तामाङको नाममा, जातिको नाममा, दलितको नाममा, तराईको नाममा, हिमालको नाममा, टोपी लाउनेको नाममा, टोपी नलाउनेको नाममा, क्रिस्चियनको नाममा यदि फेरि पनि पक्षपात हुन्छ भने हिजो राजाका समर्थन गर्ने बाहेक सबैलाई उसले शत्रु देख्थ्यो। आज सरकारमा हुने पार्टीलाई समर्थन गर्नेहरूभन्दा बाहेक सबैलाई यदि शत्रु देख्ने हो भने फेरि यो देशमा अवश्यभावी अर्को क्रान्ति हुन पर्ने जरुरत देखिन्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, अहिले भएको राजनीतिक दलहरूलाई कि यहाँहरूले त्यो गल्ती नगर्नु जुन गल्ती राणाहरूले गर्नुभएको थियो, त्यो गल्ती नगर्नु होला जुन गल्ती हिजोको 30 वर्ष पञ्चायती शासनले गरेको थियो, त्यो गल्ती नगर्नु होला एउटा काङ्ग्रेस र विशेष कम्युनिस्ट पार्टीले, किन तपाईँको विरुद्धमा पनि फेरि जनताहरू उठ्नुपर्ने हुनसक्छ, अर्का दुई चारवटा जनताहरूले ज्यान फाल्नुपर्ने हुनसक्छ। त्यसैले त्यसो हुनुभन्दा पहिला हामीले हाम्रो देशको परिवेशलाई सुधारौँ। आज पनि क्रिस्चियनहरूको एउटा चाड छैन, क्रिस्चियनको लागि च्यानको व्यवस्था छैन। क्रिस्चियनहरू आज बाहिरबाट आएको ट्याक्स बाँडेको नाममा जेलमा हालिन्छ, अरू अल्पसङ्ख्यक धर्म समुदायले कुनै के खायो भनेर जेलमा हालिन्छ। आफ्नो धर्म संस्कृति अनुसार गर्न पाउने स्वतन्त्र सबै नागरिकलाई दिने कुरामा राज्यले ग्यारेन्टी गर्नुपर्छ र स्थानीय सरकारले पनि गर्नुपर्ने मलाई जस्तो लाग्छ। र म यसो भन्दै गर्दा यहाँहरूले राम्रो गर्नुहुन्छ, हामीले समर्थन गऱ्यौँ। अहिले देशका जनताले बहुमतले समर्थन गर्नुभएको छ। यदि यसो गर्नु सक्नु भएन भने फेरि पनि यो धरतीमा आमूल परिवर्तन मसिया पार्टी र त्यसको केन्द्रीय अध्यक्ष नाताले म भरत गिरी पनि यहाँहरूको बिचमा खडा भएको छु। र यो देशमा ईश्वरीय दृष्टिकोण बाहेक, उहाँको भय र डर बाहेक कुनामा एकान्तमा मान्छे इमान्दार हुन सक्दैन। त्यसैले यी कुराहरूमा राज्यले ध्यान दिनुपर्छ र हामी त्यस्तो खालको नेतृत्वको विकास गर्नुपर्छ जुन नेतृत्वले हिजो युरोप बनायो, अमेरिका बनायो, त्यस्तै किसिमको आँट मनहरूको नेतृत्व नेपाल देशले गर्न सक्छ। यो क्रिसमसको शुभकामनाले, यो वर्षको क्रिसमसको ख्रिस्टको अनुग्रहले, उहाँको जन्मोत्सवको यो अनुग्रहमा राजनीतिक दलहरू, स्थानीय सरकार र विशेष गरी देश विदेशमा भएका सबै क्रिस्चियन समुदायलाई म फेरि पनि यहाँबाट आमूल परिवर्तन मसिया पार्टीको तर्फबाट, म मेरो व्यक्तिगत, म भरत गिरीको तर्फबाट ह्याप्पी क्रिसमस, जय मसीह भन्न चाहन्छु।